हाम्रो टार्गेट पहिला काठमाडौँ भ्यालीको लागि भनेर, काठमाडौँ भ्याली मात्रै नभएर हुन त अब भरे लास्टमा पनि हामीले यसलाई विस्तार गर्न सक्ने देखिन्छ, मैले देखेको धरानमा देखिन्छ, जस्तै इटहरीमा देखिन्छ, उता विराटनगरमा देखिन्छ। यस छिमेकी मार्टहरूलाई नै सर्वप्रथम अघि हजुरले भन्नु जस्तै गरेर लगानी त गर्ने, तर विदेशमा बस्नु भएर तपाईँहरूले कलेक्ट गरेको पैसाले यो लगानी गर्दै जानुभयो। मैले यो कलेक्ट गर्नेको कुरा गर्नुपर्दा चाहिँ मैले इजरायलमा पनि देखेँ। इजरायलमा चाहिँ तामाङ सोसाइटीबाट नै त्यो चाहिँ पैसा जम्मा गरेको पैसा उहाँहरूसँग करिबन 1 करोडभन्दा बेसी पैसा जम्मा छ उहाँहरूसँग।
हो।
त्यसले गर्दा उहाँहरूले पनि कहाँ लगानी गर्ने, कसरी गर्ने, केमा गर्दा ठिक हुन्छ भन्ने उहाँहरूले सोचिरहनु भएको छ। उहाँहरूको पनि एउटा टिम रहेछ। त्यसले गर्दा उहाँहरूसँग पनि जस्तै हुँदा हुँदा त आखिरी त एउटा कम्युनिटी नै हो, सरसल्लाह गरेर कसरी अगाडि बढ्दा राम्रो होला अथवा जोइनमा राम्रो होला अथवा छुट्टै गर्दा राम्रो होला, यो कुराको लागि उहाँहरूसँग पनि सरसल्लाह गर्नुभयो भने अझै राम्रो होला कि भन्ने चाहिँ म हजुरहरूलाई भन्छु। त्यसको चाहिँ अहिले जीवन तामाङ भाइ हुनुहुन्छ, अहिले काठमाडौँमै हुनुहुन्छ। उहाँ चाहिँ इजरायलबाट छोडेर आउनुभयो, तर काठमाडौँमा उहाँले त्यो सबै जिम्मेवारी सम्हाल्नु भएको छ। त्यो पैसा पनि उहाँहरूसँग छ।
उम्,
र दोस्रो कुरा अब भनौँ न, अब सेयरको कुराकानी गर्नु पर्दा चाहिँ अब जस्तै अहिले हाम्रो यो सेयर त निष्कासन गर्नु भएको छैन, जस्तै इन्टरनल रूपमा मात्रै जति होला त्यो मात्रै कुरा हो।
इन्टरनल हजुर हो।
त्यसले गर्दा अब यसको सेयरको कुराकानी गर्नुपर्दा इच्छुक व्यक्ति धेरै निस्किन्छ। राम्रो कामको लागि तपाईँको यहाँ हजुरको यहाँबाट अहिले मानौ 1 लाखबाट सुरुवात भएको छ भने मान्छेले 1 करोड पनि हाल्न तयार मान्छे हुन्छ। नेपालमै कुरा गर्नुपर्दा हजुरहरूको यो बिजनेसको कुरा एकैचोटि त हजुरहरूले पनि नेपालमा हुँदाखेरि नै छिमेकी मार्ट भन्ने सोध्नु भएको थिएन होला, तर कतारमा आउनु भएर तपाईँको यो एउटा माइन्ड चाहिँ डेभलप भयो क्या, यसरी गर्नु पर्दो रहेछ। हामीले सिक्यौँ यहाँ, अब विदेशमा यसरी चाहिँ हुँदो रहेछ भन्ने कुरो थाहा भयो। नेपालको गभर्मेन्टले त त्यो किसिमको कदमहरू चाल्दैन, तर तपाईँहरूसँग यो माइन्ड डेभलप भयो। यसरी नै नेपालमा चाहिँ अहिले बिजनेसहरू चाहिँ हुँदैछ, तर नेपालमा बिजनेसको एउटा सबैलाई थाहा भएको कुरा हो। जस्तै एनआरएनएले अब यो कुराहरू उठाइरहेछ, बिजनेसको सेक्योर छैन। जो कसैले अब 5 करोड लगानी गर्छु म एक खुल्ला रूपले भने पनि त्यो सेक्योर नभएको भएर मान्छेले लगानी नगरिरहेको मात्रै हो। त्यसले गर्दा यो छिमेकी मार्ट एकदम राम्रो छ, नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि अघि हजुरहरूको पनि कनेक्सन म्याक्सिमम् भइसकेको छ। एउटा इन्टरनेटको मार्फतबाटै ग्लोबल भनेको त एकदम सानो भइसकेको छ। त्यसैले यो सेयरको ठुलो कुरा छैन, पैसा जम्मा हुनु ठुलो कुरा छैन, अब हजुरहरूको नलेजलाई नै मान्छेले मान्छ। त्यसैले यो एकदम सुरुवात भइसकेको छ, खुसीको कुरा छ। यो भित्र चाहिँ सपोज हाम्रो कलाकार मित्रहरू म लगायत कोही पनि सेयरमा बस्नु छ भने म एकदम तयार छु। यो छिमेकी मार्टप्रति मेरो 100% विश्वास छ, किनभने यसको लागि मैले के गर्नुपर्छ र रोजर मोक्तानको तर्फबाट के गर्नुपर्छ भने म एकदम तयार छु। किन भन्दा यो सुरुवात एकदमै राम्रो छ, कन्सेप्ट नै राम्रो छ। हाम्रो कलाकार मित्रहरूलाई भन्नको लागि सिधै भन्नुपर्दा एउटा कलाकारको मनहरू एक्लै राम्रो भइसकेपछि त्यो मान्छेले भनेको कुरालाई मिस नखाँदो रहेछ कि ल पैसा हाल्नुहोस् त भन्यो भने भोलि हालिहाल्छ। तर हामीसँग धेरै लटक पैसा छैन होला, हामीसँग 1 लाख पनि पैसा हुनु हजुरहरूकोमा हाल्न सक्छ, 10 लाख पनि हाल्न सक्छ पैसा चाहिँ सिधै भन्नुपर्दाखेरि। अनि पैसाको उ गर्दा चाहिँ कसैले 1000 पनि हाल्न सक्छ, सेयर त हो होइन। तर हाम्रो कलाकारहरूले चाहिँ छिमेकी मार्टको लागि यस्तो चाहिँ तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनुहोस् भनेर कुनै भिजन ल्याउनुहोस्, हामी सबै एकदम तयार छौँ यसको लागि, हामी सहयोग गर्नको लागि। अर्को चाहिँ अब दाजुभाइहरू हो, मैले अघि नै भने म रामेछाप जिल्लामा मात्रै त्यो मेरो गाविसमा मात्रै खुम्चेर बसेको भए सायद मेरो पनि दिमाग यस्तो हुँदैन थियो होला। उहाँ दुईजना पनि रामेछापबाट आउनुभएको, काभ्रेबाट आउनुभएको, नुवाकोटबाट, धादिङबाट आउनुभएको दाजुभाइहरू सबै त्यही ठाउँमा खुम्चेर बस्थ्यो होला। सायद कतारसम्म हजुरहरू आउनुभयो, धेरै कुरा सिक्नुभयो। मैले पनि साङ्गीतिक यात्राबाट आजको दिनसम्म 32-33वटा राष्ट्रमा म पुग्ने मौका पाएँ। धेरै देशहरूमा उसको चाहिँ डेभलप भएको चिजहरू मैले सिक्ने मौका पाएँ। हाम्रै नेपालीहरू विदेशमा विभिन्न ठाउँमा जाँदा विभिन्न व्यवसायहरू गरेको देखेँ मैले। म चाहिँ गीत मात्रै गाउने, यो कतारमा आयो सुरु सुरुमा त ज्ञान भएन, पछि पछि चाहिँ अब गीत मात्रै गाउने नभएर त्यो पछि त्यहाँको दाजुभाइ दिदीबहिनी कसरी बस्छ, के काम गर्छ, के के गर्दो रहेछ, त्यो कुरा चाहिँ एकदमै मैले पनि निहाल्ने मौका पाएँ। धेरै नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ प्रगति भएको छ। तर उहाँहरू मनमा नै लाग्छ कहिलेकाहीँ युरोप अमेरिकामा भएको त्यो नेपाली दाजुभाइ दिदीबहिनी नेपालमा आएर नेपालमा बस्छु, नेपालमा लगानी गर्छु, उहाँहरूको मानसिकता छैन।
र म खुसीको कुरा चाहिँ के भने Qatar, Dubai, Malaysia, Korea, Japan यो देशमा बस्ने जति दाजुभाइ दिदीबहिनीले कमाएको छ मैले कमाएको जस्तो फिल हुन्छ। तर युरोप अमेरिकामा बस्ने दाजुभाइ दिदीबहिनीले मैले भन्नु खोजेको होइन त्यो, तर उहाँहरूको पैसा चाहिँ सायद नेपालमा अब आफन्त छ, 2-4 लाख पठाउला बेग्लै कुरा हो, तर त्यो कमाएको पैसा नेपालमा चाहिँ अलिक कमै आउने रहेछ। किन उहाँहरू त्यहीँ सेटल भइसक्यो, उहाँहरूले कार्ड त्यहीँ बनिसकेको छ। अब कतारमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको कार्ड बन्दैन, तपाईँले कमाएको सबै नेपालमा जान्छ। एकदम खुसी लाग्यो तपाईँहरूको पैसाले अप्रत्यक्ष रूपमा मलाई पनि फाइदा भइरहेको छ, किनभने तपाईँको बालबच्चा नेपालमा छ, त्यो पढाउँछ, पैसा रनिङ भइरहेको हुन्छ। तपाईँले दाल किन्नुहुन्छ, चामल किन्नुहुन्छ, तर तपाईँले नकिन तपाईँको फ्यामिलीले किन्छ नि, त्यसले गर्दा एकदम फाइदा त्यसरी हुँदै जाँदो रहेछ। एकदम खुसी लाग्यो मलाई। त्यसैले अब यो छिमेकी मार्टलाई चाहिँ अब पैसा लगानी गर्नको लागि भन्ने कुरा त मैले अघि भने, यो जहाँ पाए ती एकैचोटि त लगानी गर्दैन। अहिले नेपालमा हाइड्रो पावरको एकदमै राम्रो अपर्च्युनिटी, त्यसले गर्दा यो क्षेत्रमा एकदमै राम्रो छ। अनि यही छिमेकी मार्टै भनेर चाहिँ काठमाडौँ भ्यालीमा मात्रै टार्गेटको कुरा गर्नुपर्दा अहिले हाम्रो कपन एरियामा भयो भने जोरपाटी एरियातिर एउटा त्यसरी विस्तार गर्दै जाने। सपोज अब फ्यामिली मार्ट भन्ने वर्ल्डमा रहेछ, मलाई पनि थाहा थिएन, तपाईँको जापानमा मात्रै भन्ठानेको त त्यो त वर्ल्डमै पुगिसकेको रहेछ फ्यामिली मार्ट। त्यस्तै भोलि यो छिमेकी मार्ट भन्ने पनि हाम्रो नेपालमा मात्रै नभएर वर्ल्डमै पनि हामी जान सक्छ। त्यसले गर्दा चाहिँ मैले अघि नै भने अब यो जस्तो सुकै उ गरे पनि हामी कलाकारहरूबाट 100% सपोर्ट हुनेछ र हामीलाई पनि यसमा इन्भल्भ हुने एकदम इच्छा छ। अनि यो कुरा हाम्रो तामाङ कलाकारहरूको बारेमा कहीँ कतै यसरी कुरा उठाउनुहोस् भनेर तपाईँहरू भन्नुभयो भने हामी यो कुरा उठाउन तयार छ। म व्यक्तिगत रूपमा 100% सहमत छु, म यसमा इन्भल्भ हुन चाहन्छु। हजुरहरूलाई अब हजुरहरूको दिमागलाई म हृदयदेखि नै एकदम एप्रिसिएट गर्छु। Thank you very much.
Thank you. हामीलाई एउटा।